Myself, Anish Gautam, CEO of Cloud Education Group. And today is a proud and joyful moment for all of us, okay, and the Cloud Education Visa Services. And we are truly honored to be an official sponsor partner of Janakpur Bolts, okay, and who is the winner of NPL season 1, okay, and we're planning to take the trophy second time as well. And the sponsor is not only about branding, because we truly believe that Nepalese youth have a great potentials, okay, and we truly feel we have to give back to the community as well. And the community had trusted us, okay, Cloud Education from the beginning, and we just want to give back to our youth, give back to our community, okay, because they have trusted us since beginning. And to all the Janakpur Bolts, okay, I would like to request them to play with the passion, play with the pride, and bring the trophy again second time in the home. Thank you.
खासमा अब कोच जो भयो नि खेल्ने हामीले हो, प्लेयरहरूले हो। अनि त्यो अनफिल्ड अब हामी खेल्छौँ। अब कोच अब अहिले शिव सर हुनुहुन्छ, पहिला पुबुदु सर हुनुहुन्थ्यो, मेबी नेक्स्ट इयर अरूकै हुन सक्नुहुन्छ, तर खेल्ने प्लेयरहरूले हो। अब हामी त धेरै लकी छौँ, लास्ट इयर पुबुदी सरसँग खेल्न पायौँ, धेरै कुरा सिक्न पायौँ। योपालि फेरि हामी शिव सरसँग सिक्न पाइरहेछौँ। अनि त्यसले गर्दा चाहिँ अब मलाई लाग्छ हामीले एक्सपिरियन्स लिने हो, हामीले सिक्ने हो, ग्राउन्डमा गएर पर्फर्म गर्ने हामीले हो। त्यही भएर त्यस्तो खासै फरक चाहिँ पर्दैन। अब पुबुदु सर हुँदाखेरि अलिकति धेरै सजिलो थियो, किनभने पुबुदु सर नेपाल क्रिकेटलाई धेरै क्लोजली फलो गर्नुहुन्छ। शिव सरलाई यो नयाँ एक्सपिरियन्स हुनेछ, तर पनि हामी अब मिलेर नै कोअर्डिनेट गरेर नै अगाडि बढिरहेछौँ। सक्दो हामी शिव सरको एक्सपिरियन्सलाई सक्दो लिन खोज्छौँ र त्यसलाई युटिलाइज गरेर टुर्नामेन्टमा क्याप्टेनसिप अहिले स्योर छैन को हो क्याप्टेन, म हो या आसिफ या जो पनि हुनसक्छ, त्यही भएर अब त्यो एउटा सरप्राइज नै हुन्छ।
Okay, thank you. So is there any question?
Flood लाइटमा हामी एकदम कम नै खेलेको छौँ क्रिकेट, कतिजनाको लागि त फर्स्ट टाइम पनि होला फ्लड लाइटमा, अनि त्यसले गर्दा अलिकति च्यालेन्जेस चाहिँ हुन्छ, तर अलि च्यालेन्जेस छ, तर अलि एक्साइटमेन्ट पनि एकदमै धेरै छ, किनभने त्यो फर्स्ट एक्सपिरियन्स हुन्छ र सबैजना उत्साहित छौँ हामी त्यो टुर्नामेन्टको लागि। र फ्यान्सहरूको लागि चाहिँ अब हामी त एकदम धेरै लकी छौँ, हामीले धेरै माया पायौँ जनकपुर बोल्ट्सलाई, जुन किसिमले सपोर्ट पायौँ, सब माया पायौँ त्यो हाम्रो फ्यान्सहरूबाट। र अहिले पनि मलाई लाग्छ पहिलाभन्दा त धेरै झन् योपालि झन् एक्सपेक्टेसन हाई छ, अनि त्यसले गर्दा हामीले सपोर्ट पाउँछौँ पनि र हामीले त्यही हिसाबले हामीले अब हाम्रो काम जुन छ हामीले खेल्ने काम हो, अन फिल्ड गएर हामी पर्फर्म गर्न खोज्छौँ र सक्दो जति सक्छौँ त्यति म्याचेसहरू जितेर फ्यान्सहरूलाई चाहिँ खुसी बनाउन खोज्छौँ। मलाई लाग्छ अरू फ्रेन्चाइजहरूले पनि मिस गर्छन् होला जिमी निसमलाई। प्रिपरेसन वाइज भन्दाखेरि हामी 3 हप्ताको क्याम्प थियो योभन्दा अगाडि, कोइम्बतुरमा हामी सिएसके एकाडेमीमा प्रिपरेसन चलिरहेको थियो। अहिले फेरि यहाँ पनि शिव सर यहाँ आएदेखि हामी हिजोदेखि फेरि यहाँ पनि प्र्याक्टिस सुरु गरेको छौँ र प्रिपरेसन वाइज भन्दाखेरि एकदमै राम्रो भइरहेछ अहिलेसम्म। विदेशी प्लेयरहरू अहिले आउन बाँकी नै हुनुहुन्छ, अब उहाँहरू आइसकेपछि फेरि अब टिम कम्बिनेसनको बारेमा के हुन्छ कसरी हुन्छ अनि त्यही हिसाबले हामी अगाडि बढ्छौँ। यति चाहिँ स्योर हो, हात चाहिँ फ्र्याक्चर हुँदैन योपालि। अनि अब हामी जित्नको लागि नै खेल्छौँ, हामी आफ्नो 100% दिन्छौँ टाइटल डिफेन्ड गर्नलाई।
जसरी यो इभेन्टलाई हाम्रो क्लाउड एजुकेसन एन्ड भिजा सर्भिसेसको जनकपुर बोल्ट्सको सेकेन्ड सिजनको एउटा पार्टनरसिपलाई जसरी माया गरेर यहाँ आइदिनु भयो, तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै म क्लाउड एजुकेसन एन्ड भिजा सर्भिससँग हाम्रो पार्टनरसिप यो सिजनभन्दा पनि उहाँहरूले चाहिँ अलिक लङ टर्म भिजनले पनि सोच्नु भएको छ। म एउटा चिज सोचिरहेको थिएँ कि मैले यहाँ इङ्ग्लिस अब एजुकेसन्स भयो, मैले इङ्ग्लिस ल्याङ्ग्वेज युज गरौँ कि नेपाली भनेर सोचिरहेको थिएँ। सो मैले चाहिँ नेपाली नै युज गरेँ। यहाँ तपाईँहरू सबैजना आउनु भएको छ। त्यही हो, धेरै धेरै धन्यवाद। यो पार्टनरसिपले पक्कै पनि जनकपुर बोल्ट्स एउटा फ्रेन्चाइजीलाई क्रिकेटमा एउटा कर्पोरेट सेक्टरबाट जुन हेल्प हुन्छ, त्यसले धेरै मायने राख्छ। हामीसँग नेपाली खेलाडीहरू, विदेशी खेलाडीहरूले अनाउन्समेन्टको क्रममै छ, लगभग अब पनि सकिसक्यो। सोमबारदेखि लिग छ, ओपनिङ गेम हाम्रो छ। सो टाइटल जित्नु छ यसपालि। हामीसँग दुईजना होनहार खेलाडी हुनुहुन्छ, उहाँहरूको ठुलो योगदान यो लिगमा रहनेछ। यो पार्टनरसिप यस्तै गरी फल्दै फुल्दै धेरै लामोसम्म रहिरहोस्, जबसम्म एनपिएल रहिरहनेछ। त्यति भन्दै म आफ्नो दुई चार भनाइ यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।